अर्थमन्त्रीमा नेकपाका महासचिव विष्णु पौडेलको सम्भावना उच्च। दाङको पक्षमा मतदान गर्न व्हिप। बुटवललाई पर्यटकीय र दाङलाई प्रशासनिक राजधानी बनाइने मुख्यमन्त्रीको आश्वासन। प्रधान न्यायाधीशसहित सर्वोच्च अदालतका 16 जना न्यायाधीशहरू होम क्वारेन्टाइनमा। बसमै बन्धक बनाएर 2 दिनसम्म सामूहिक बलात्कार। विद्यालय खोल्न हतारिँदा जोखिम बढ्यो। युरोपमा कोरोनाको दोस्रो लहर र लिभरपुल र म्यानचेस्टरको अविश्वसनीय हार। नमस्कार, सही समाचार हाम्रो अधिकार खबरी नेपालको साँझ 5 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म गङ्गा न्यौपाने। अब पुरा समाचार। सत्तारूढ दल नेकपाका दुई अध्यक्षहरू मन्त्रीपरिषद पुनर्गठनको छलफलमा रहेका बेला नयाँ अर्थमन्त्रीमा विष्णु पौडेलको सम्भावना उच्च देखिएको छ। पूर्व अर्थमन्त्री युवराज खतिवड़ाको राजीनामापछि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थमन्त्रीको पनि जिम्मेवारी सम्हालिरहेका छन्। खतिवड़ाको बहिर्गमनपछि नेकपाका नेता वामदेव गौतम, सुरेन्द्र पाण्डे लगायतको नाम पनि नयाँ अर्थमन्त्रीका रूपमा जोडिएको छ। तर प्रधानमन्त्री ओलीको चाहना पौडेलका पक्षमा देखिएपछि उनैको सम्भावना उच्च बनेको हो। बालुवाटार स्रोतका अनुसार कोभिड महामारीले अर्थतन्त्र समस्यामा परेका बेला अनुभवी र मन्त्रालय हाँक्न सक्ने क्षमता भएका पाण्डेलाई अर्थमन्त्री बनाउनुपर्छ भन्ने सुझाव आइरहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी, वरिष्ठ नेता माधव कुमार नेपाल र पार्टीका अर्का अध्यक्ष दाहालको समर्थन पाण्डेले पाएका छन्। तर प्रधानमन्त्री ओली पाण्डेलाई अर्थमन्त्री बनाउने पक्षमा छैनन्। ओलीले नचाहेसम्म पाण्डेको सम्भावना न्यून भएको र विकल्पमा पौडेल देखिएको स्रोतको दावी रहेको छ। स्रोतले पाण्डेलाई अन्य मन्त्रालय दिन ओली सहमत भए पनि पाण्डे आफैले भने अर्थबाहेक अन्य मन्त्रालयमा इच्छा नदेखाएको स्रोतले जनाएको छ। अघिल्लो पटक प्रधानमन्त्री हुँदा पनि ओलीले पौडेललाई नै अर्थमन्त्री बनाएका थिए। प्रदेश नम्बर 5 को नेकपा संसदीय दलले प्रदेशको नाम लुम्बिनी र राजधानी दाङको देउखुरी बनाउने प्रदेश सरकारको प्रस्तावका पक्षमा मत हाल्न आफ्ना प्रदेशसभा सदस्यहरूलाई व्हिप जारी गरेको छ। संसदीय दलको सोमबार बसेको बैठकमा मुख्यमन्त्री तथा संसदीय दलका नेता शङ्कर पोखरेलले सरकारको निर्णयका पक्षमा मत हाल्न व्हिप जारी गरेको प्रदेशसभा सदस्य दधिराम न्यौपानेले जानकारी दिए। प्रदेश नम्बर 5 मा नेकपाका 61, कङ्ग्रेसका 19, जनता समाजवादीका 6 र राष्ट्रिय जनमोर्चाका 1 गरी 87 सदस्यहरू रहेका छन्। सरकारको प्रस्ताव पारित हुनुका लागि 58 मत चाहिन्छ, जुन नेकपाले व्हिप जारी गरेपछि पूरा हुने देखिएको छ। यसअघि दाङको देउखुरी क्षेत्रलाई प्रदेशको स्थायी राजधानी बनाउने प्रस्तावमा लुम्बिनी क्षेत्रका नेकपाका 14 सांसदहरूले नोट अफ डिसेन्ट लेखेका थिए। दलको बैठकमा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले रूपन्देहीलाई राजधानी बनाउने एजेन्डा सफल नहुने भए विशेष प्याकेज बनाउनु पर्ने प्रस्ताव राखेका थिए। रूपन्देहीको लुम्बिनी कोरिडोरलाई पर्यटकीय एवं आर्थिक राजधानी बनाउने निर्णय पनि संसदीय दलले गरेको प्रमुख सचेतक भूमेश्वर ढकालले जानकारी दिए। दलको बैठकमा बोल्दै मुख्यमन्त्री पोखरेलले आर्थिक पर्यटकीय राजधानी रूपन्देही र प्रशासनिक राजधानी राप्ती भ्याली बनाइने योजना सुनाए। आजको बैठकमा सरकारको प्रस्तावमाथि छलफल भएको छ। प्रस्तावलाई भोलि नै मतदानबाट टुङ्ग्याउने योजना पनि रहेको छ। नेकपाको व्हिपपछि राजधानी देउखुरी तोकिने करिब निश्चित भइसकेको छ। एकजना न्यायाधीश र केही कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराजसहित सर्वोच्च अदालतका 16 जना न्यायाधीश होम क्वारेन्टाइनमा बसेका छन्। सोमबार 2 जना न्यायाधीश मात्रै सर्वोच्च अदालत गएका छन्। ती दुई न्यायाधीश सम्मिलित एकल र संयुक्त इजलासले मात्रै मुद्दाको सुनवाई गर्नेछ। सर्वोच्च अदालतमा हाल 19 न्यायाधीशहरू रहेका छन्। तीमध्ये एकजनालाई संक्रमण देखिएको हो। न्यायाधीश बम कुमार श्रेष्ठ र मनोज कुमार शर्मा बाहेकका 16 न्यायाधीश क्वारेन्टाइनमा छन्। एकजना न्यायाधीश भने संक्रमणका कारण आइसोलेसनमा रहेका छन्। उनीहरू केही दिन होम क्वारेन्टाइनमा रहने र त्यसपछि स्वाब परीक्षण गर्ने तयारी छ। संक्रमण देखिएका न्यायाधीशसहित अरू अधिकांश न्यायाधीश केही दिन अघि सर्वोच्च अदालतभित्रै सामूहिक बैठकमा बसेका थिए। सर्वोच्च अदालतले आइतबार सूचना जारी गरी एक न्यायाधीश र केही कर्मचारीमा संक्रमण देखिएकाले उनीहरूको सम्पर्कमा रहेकाहरू क्वारेन्टाइनमा रहेको जनाएको थियो।
शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ। शब्दार्थ प्रकाशन।
यौनजन्य अपराध र घरेलु हिंसाका घटना एकपछि अर्को गरेर बाहिर आइरहेका बेला उपत्यकामै एक किशोरीमाथि सामूहिक बलात्कार भएको छ। भक्तपुरको चाङ्गुनारायण नगरपालिका 8 लिवालीमा शनिबार रोकिराखेको बा 3 ख 2612 नम्बरको बसभित्र 17 वर्षीय किशोरीमाथि बलात्कार भएको हो। पीडित किशोरी सिन्धुपाल्चोक घर भई मूल पानी बस्दै आएकी थिइन्। घटनामा संलग्न रहेको आरोपमा सिन्धुपाल्चोकको साँगा चोक गढी 10 चौताराका 22 वर्षीय निरकुमार खड्का र जुगल 4का 21 वर्षीय सूर्य श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। खड्का बसका चालक र श्रेष्ठ सहचालक हुन्। दुवै अभियुक्तले प्रहरीसँगको बयानमा कसुर स्वीकारिसकेका छन्। बलात्कारमा संलग्न अभियुक्तले बयानमा एक अपरिचित शुक्रबार करिब 11 बजेतिर रत्नपार्कबाट नशालु पदार्थ खुवाएर किशोरीलाई भक्तपुरको सूर्यविनायक पुर्याएको उल्लेख गरेका छन्। रत्नपार्कमा भेट हुनु अघि एकैपटक युवतीलाई नशालु पदार्थ खुवाएको वा कुराकानीकै क्रममा भेट भएपछि त्यसको फाइदा उठाएको भन्ने अनुसन्धानकै क्रममा रहेको प्रहरीले जनाएको छ। करिब 24 घण्टासम्म नशालु पदार्थ खुवाएर किशोरीमाथि उसले पटक पटक बलात्कार गरेको प्रहरीमा परेको किटानी जाहेरीमा उल्लेख रहेको छ। भोलिपल्ट शनिबार बिहान करिब 11 बजेतिर अपरिचित व्यक्तिले किशोरीलाई लिवालीमा पुर्याएको थियो। त्यहाँ रहेका खड्का र श्रेष्ठलाई किशोरी जिम्मा लगाएर ऊ त्यहाँबाट हिँड्यो। हाल फरार ती व्यक्ति दिपेश राई भनिएको छ। दिपेश र पक्राउ परेकाहरूको चिनजान पुरानै भएको पनि खुलेको छ। त्यसपछि चालक र सहचालकले किशोरीलाई बसभित्रै राखेर पटक पटक बलात्कार गरेका थिए। लिवालीको तबिया खुसी खोला किनारमा पार्किङ गरेर राखिएको बसभित्र शङ्कास्पद गतिविधि भएको देखेपछि स्थानीयले प्रहरीमा खबर गरेका थिए। केही बेरमै प्रहरी आएपछि खड्का र श्रेष्ठ भागेका थिए। प्रहरीले किशोरीको उद्धार गरेको थियो। प्रहरी बसमा पुग्दा किशोरी होसमै थिइन्। उनले आफूमाथि भएको घटनाको बयान दिएकी छन्। बिहान 11-12 देखि राति 7-8 बजेसम्म किशोरीमाथि दुवैजनाले बलात्कार गरेका थिए। किशोरीले प्रहरी समक्ष आफूलाई रत्नपार्कबाट कसरी ल्याइएको भन्नेबारे केही थाहा नभएको बताएकी छन्। भक्तपुर प्रहरी प्रमुख एसपी तारा देवी थापाले अनुसन्धान जारी रहेको बताइन्। पक्राउ परेका दुवैजनालाई जिल्ला अदालत भक्तपुरले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न सहमत भयो। पक्राउ परेका दुवैजनालाई जिल्ला अदालत भक्तपुरले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। पीडित किशोरीलाई स्वास्थ्य परीक्षणपछि सुरक्षित स्थानमा राखिएको छ। केन्द्र र स्थानीय तहको फरक फरक नीति र निर्णयले विद्यालय सञ्चालनमा अन्यल देखिएको छ। सङ्घीय सरकार र मातहतका निकायले विद्यालय तत्काल खोल्न नसकिने जनाइरहँदा स्थानीय तह र जनप्रतिनिधि पठन पाठनका लागि कसिदा अन्यल बढेको हो। हाल कोरोना उच्च जोखिम रहेको काठमाडौँको गोकर्णेश्वर, चन्द्रागिरी नगरपालिकादेखि मुलुकभर कम जोखिम र संक्रमित शून्य रहेका स्थानीय तहमा फेस टु फेस माध्यमबाटै कक्षा सुरु गरिएको छ। तर कतिपय जिल्लामा स्थानीय प्रशासन कार्यालयले त्यस्ता कक्षा सञ्चालन गर्न रोक लगाएका छन्। संक्रमितको संख्या थपिन थालेपछि कतिपय पालिकामा कक्षा सुरु गरिएको केही दिनमै बन्द गरिएको छ। शिक्षा मन्त्रालयले फेस टु फेस कक्षा सञ्चालन गर्दा शिक्षण संस्था कोरोना संक्रमणको केन्द्र बन्न सक्ने औँल्याउँदै समेत सचेत गराएको छ। रेडियो, टेलिभिजन र अनलाइनबाटै कक्षा सञ्चालन गर्ने र यी कक्षामा सहभागी विद्यार्थीहरूलाई शिक्षकले सहजीकरण गर्ने नीति मन्त्रालयको रहेको छ। मन्त्रालयले विद्यालय खोल्ने अनुकूल अवस्था आए पूर्ण सञ्चालन कार्यविधि जारी गर्ने जनाएको छ। कोरोना भाइरस कोभिड-19 का कारण युरोपेली मुलुकहरू फेरि प्रभावित हुन थालेका छन्। दोस्रो लहर सुरु भएसँगै ती मुलुकमा थप प्रतिबन्धहरू घोषणा गरिएको छ। बेलायतमा शनिबार एकै दिन संक्रमित संख्या झन्डै दोब्बर 12,872 पुगेको छ। यद्यपि प्राविधिक समस्याका कारण गणनामा त्रुटि भएको सरकारले दावी गरेको छ। शनिबार बिहान 9 बजेसम्मको तथ्याङ्क अनुसार बेलायतमा कुल संक्रमित संख्या 4,80,017 पुष्टि भएको थियो।
सोही दिन फ्रान्समा 16,972 जना संक्रमित भएका छन् भने नेदरल्यान्ड्समा 24 घण्टामा 3,967 र बेल्जियममा 3,175 जना संक्रमित भएको प्राप्त तथ्याङ्कमा उल्लेख रहेको छ। युरोपमा सबैभन्दा बढी जनसङ्ख्या भएको रसियामा 9,859 जना संक्रमित भएका छन्, जुन गत मे यताकै उच्च हो। बेलायतमा पछिल्लो 24 घण्टामा थप 49 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै बेलायतमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 42,317 पुगेको छ। हालसम्म बेलायतमा 4,80,017 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। ओली वाटकिन्सको ह्याट्रिकमा एस्टन भिल्लाले आइतबार इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुललाई अविश्वसनीय रूपमा 7-2 ले हराएको छ। अप्रत्याशित हारपछि लिभरपुलको लिगमा 100% जितमा पनि धक्का लागेको छ। वाटकिन्सले चौथो र 22औं मिनेटमा गोल गरेपछि लिभरपुलका तर्फबाट मोहम्मद सलाहले एक गोल फर्काए। जोन म्याकगिनले फेरि भिल्लाको अग्रता बढाए भने वाटकिन्सको ह्याट्रिक 39औं मिनेटमा पुरा भयो। त्यसयता रस बार्कीले एक तथा ज्याक ग्रेलिसले 2 गोल गरे। यसबीच सलाहले एक गोल थपे। सन् 1963 यता लिभरपुलले 7 गोल खाएको यो पहिलो पल्ट हो। यस्तै सन् 2019 यता लिभरपुलको यो चौथो लिग हार मात्रै हो। यसअघि टोटनहामले 10 खेलाडीमा सीमित म्यान्चेस्टर युनाइटेडलाई 6-1 ले हराएको थियो। त्यसमा सन ह्युङ मिन र ह्यारी केनले 2-2 गोल गरेका थिए। दर्शक महानुभावहरू, प्रदेश नम्बर 5 रूपन्देहीको बुटवलमै प्रादेशिक राजधानी बनाउनु पर्ने माग गर्दै भएको प्रदर्शनमा हिजो प्रहरीद्वारा हवाई फायर भएको थियो। अहिले पनि त्यहाँ प्रदर्शन भइरहेको छ। सो ठाउँको स्थगत जानकारी सहित अहिले हामी खबरी नेपालको फेसबुकबाट प्रत्यक्ष प्रसारणमा रहेका छौँ, हेर्दै गर्नुहोला। अर्थमन्त्रीमा नेकपाका महासचिव विष्णु पौडेलको सम्भावना उच्च। दाङको पक्षमा मतदान गर्न व्हिप। बुटवललाई पर्यटकीय र दाङलाई प्रशासनिक राजधानी बनाइने मुख्यमन्त्रीको आश्वासन। प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतका 16 जना न्यायाधीशहरू होम क्वारेन्टाइनमा। बसमै बन्धक बनाएर 2 दिनसम्म सामूहिक बलात्कार। विद्यालय खोल्न हतारिँदा जोखिम बढ्यो। युरोपमा कोरोनाको दोस्रो लहर र लिभरपुल र म्यान्चेस्टरको अविश्वसनीय हार। दिउँसो 12 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह सुझाव तथा जिज्ञासाहरू रहेका छन् भने तपाईँहरू मलाई @गङ्गा खबरीमा ट्विट गर्न सक्नुहुन्छ। अर्को समाचार बुलेटिन लिएर हामी साँझ 5 बजे उपस्थित हुने नै छौँ। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।